हरितालिका तीज नेपाली महिलाहरूको लागि एक विशेष पर्व मानिन्छ। विशेष गरी विवाहित नारीहरूले श्रीमानको दीर्घायुको कामना गर्दै यो पर्व मनाउने गर्दछन्। तीजको अघिल्लो दिन माइती पक्षले चेली पक्षलाई मिष्टान्न भोजन खुवाउने चलन छ, जसमा खीर, घिउ, दुध, दही जस्ता वस्तु अघिल्लो दिन खाइने हुनाले पनि तीजको अघिल्लो दिनलाई दर खाने दिन भनिन्छ। माइती र चेलीको भेटको मुख्य माध्यम बन्दै आएको तीज पर्व पछिल्लो समय भने केही फेरिएको छ। परापूर्व कालमा श्रद्धा र भक्तिपूर्वक व्रत बसी मनाउने यस पर्व पछिल्लो समय फेसनको रूपमा उदाउँदै गएको छ। विवाहित होस् या अविवाहित, सबै नारीले यो पर्वमा नयाँ पहिरनका रूपमा सारी, चुरा र गरगहना लगाउने गर्दछन्। नेपालमा त्यस्ता महिलाको पनि संख्या ठूलै छ, जसले तीजलाई नै लक्षित गरेर गरगहना किन्ने गर्दछन्। तसर्थ पनि यो पर्व आम हिन्दू महिलाका लागि मात्र नभएर व्यवसायीहरूलाई पनि उत्तिकै लाग्ने गरेको छ। साजसज्जाका सामान, राता हरिया रंगीन धागो, चुरा, पोते तथा टीकाहरू बेच्नमा अभ्यस्त हुने गरेका छन्। तीज श्रृङ्गारको पर्व भएकाले पनि श्रृङ्गारको व्यापार अन्य समयको तुलनामा बढी हुने गर्दछ। त्यति मात्र नभएर विशेष गरी माइती पक्षले चेलीहरूलाई मिष्टान्न भोजनका साथमा उपहार पनि दिने प्रचलन रहिआएको छ। विशेष गरी उपहार स्वरूप चेलीहरूलाई श्रृङ्गारका सामान, लत्ता कपडा, गरगहना, चुरा, पोते दिने गरिन्छ, जसले गर्दा पनि यस पर्वले बजारको चहल पहल पनि बढाउने गर्दछ। आदिमकालदेखि मनाइँदै आएको यस पर्वमा श्रृङ्गार, लत्ता कपडा तथा गरगहनाले विशेष स्थान पाउँदै आएको छ। माइतीका साथमा अनि माइतीका काखमा विवाहित नारीले श्रीमानको दीर्घायुको कामना तथा अविवाहितले नारीले राम्रो वर परोस् भन्ने कामना सहित हर्ष उल्लासका साथ मनाउने यस पर्वमा भोजन, लत्ता कपडा, गरगहना, श्रृङ्गार अनि सङ्गीतले पनि उत्तिकै महत्व राख्दै आएको छ। सुहागको निशानी मानिँदै आएका यी यथावत वस्तुहरू बिना सायदै नेपालीहरूको तीज अधुरो हुने गर्दछ। त्यसैले पनि आस्था अनि विश्वास सँगसँगै श्रृङ्गार, चुरा, पोते, कपडा, गरगहना पनि उत्तिकै महत्त्वपूर्ण रहँदै आएको छ। तर बदलिँदो समय क्रमसँगै तीज पर्वमा केही भट्किलापन तथा देखासेखी पनि मौलाउँदै गएको पाइन्छ, जसमा गरगहनाको अत्याधिक प्रयोग, महँगा र ब्रान्डेड सारी लगाउने प्रचलन पनि बढेको पाइन्छ, जसले गर्दा सौहार्दपूर्ण तथा समान रूपमा तीज मनाउने प्रचलनमा केही धक्का पुगेको महसुस पनि गर्न सकिन्छ। तथापि नराम्रा भन्दा राम्रा विशेषताहरू पनि धेरै पाउन सकिन्छ यस पर्वमा। यस पर्वले विशेष गरी एकअर्कामा सौहार्दपूर्ण वातावरण सिर्जना गर्नुका साथै नारीहरूमा भाइचाराको सम्बन्धलाई पनि बढावा दिने गर्दछ।